नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। विश्व आदिवासी दिवस सुर्खेतमा आन्दोलनको रूपमा मनाइयो। संविधान विपरीत जाने अधिकार कसैलाई नभएको सरोकार पक्षको भनाई। कर्णाली सरकार डिजिटल विद्यालय निर्माणको तयारीमा जुट्दै प्रविधियुक्त शिक्षाको उच्चतम प्रयोगबाट समृद्ध प्रदेश निर्माणमा सघाउने विश्वास। क्विज मिनिया कार्यक्रमको सातौं संस्करण सुर्खेत अडिसन वीरेन्द्रनगरमा सम्पन्न। प्रतियोगिताले विद्यार्थीको बौद्धिक क्षमता बढ्ने प्रदेश प्रमुख खनालको भनाई। चाडपर्वका बेला सरकारको उपस्थिति देखाउन प्रदेश मन्त्रीलाई उद्योग मन्त्रीको निर्देशन। बजार अनुगमनका लागि केन्द्रले प्रभावकारी कदम चाल्नुपर्ने मन्त्री बुढाको माग। संघीय निजामती सेवा ऐन नमान्ने निजामती कर्मचारीहरूको चेतावनी। सामूहिक राजीनामाको कुराले थप आतंकित बनाएको टिप्पणी। सहरहरूलाई हरियाली बनाउने अभियानमा सरकार जुट्दै वृक्षारोपण राष्ट्रिय अभियानका रूपमा सञ्चालन गरिएको मन्त्री बस्नेतको स्पष्ट। अब खबर विस्तारमा। अगस्त 9 अर्थात् विश्व आदिवासी दिवसलाई आदिवासी जनजाति महासंघले सुर्खेतमा आन्दोलनको रूपमा मनाएको छ। महासंघका अनुसार यसपटकको 25औं विश्व आदिवासी दिवसलाई आन्दोलनको रूपमा मनाइएको हो। लोकसेवा आयोगले लिने निजामती कर्मचारीको भर्ना संविधान अनुरूप नभएको भन्दै त्यसैको विरोध गर्दै महासंघले दिवसलाई आन्दोलनको रूपमा मनाएको छ। महासंघले वीरेन्द्रनगरमा आयोजना गरेको बृहत कार्यक्रममा बोल्दै कर्णाली सरकारका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विमला केसीले केन्द्र सरकारको अगाडि केही बेवास्ता रहेको र कतिपय कुराहरू क्याबिनेट र प्रधानमन्त्रीलाई समेत थाहा नहुँदा विषयवस्तु अर्कोतिर मोडिएको भन्दै लोकसेवाको विज्ञापन पनि त्यस्तै भएको बताउनुभयो। मन्त्री केसीले केन्द्र सरकारले यसलाई सच्याउनु पर्नेमा जोड दिनुभयो।
प्रदेश सरकारको, केन्द्रीय सरकारका अगाडि केही व्यवस्थाहरू छन् साथीहरू। कतिपय कुराहरू प्रधानमन्त्रीलाई थाहा हुँदैन, क्याबिनेटलाई थाहा हुँदैन, विषय अर्कै बनिसकेका हुन्छ। त्यस्तै विषय बन्न गयो यो लोकसेवा आयोगको विज्ञापनको विषयमा। वास्तवमा संविधान एकातिर छ, विषयवस्तु अर्कोतिरबाट जसरी गयो त्यो नहुनु पर्ने विषय भयो, नहुनु पर्ने थियो। भइसकेपछि अगाडि साथीहरूले भने जस्तै अदालतले हात हालिसकेपछि सरकारले अर्को निर्णय गर्न नसकिने अवस्थाको बीचमा यो विषय अगाडि बढ्यो। यो जो खालको कमजोरी भयो, यो कमजोरीलाई नदोहोऱ्याउने गरी सरकारले यसको सम्बोधन गर्ने कुरामा हामी आशावादी छौँ।
मन्त्री केसीले केन्द्र सरकारले प्रदेशलाई नै पर्याप्त अधिकार नदिएको भन्दै प्रदेश सरकार पनि पीडित रहेको बताउनुभयो। संघीयताको स्प्रेड अनुसार प्रदेशले अधिकार नपाउँदा समस्या झेलिरहेको भन्दै उहाँले केन्द्र सरकार कसैको अधिकार विपरीत जान नसक्ने उल्लेख गर्नुभयो।
प्रदेश सरकार आफै आन्दोलन त गर्नु भएन, आफै जुलुस गर्न त भएन, हामी त सम्बोधन गर्ने ठाउँमा छौँ। त्यसो हुँदा हाम्रा पनि केही बाध्यता छन्। हामी आफैले पनि संघीयताको स्पिरिट अनुसारको प्रदेश सरकारले पनि त अधिकारहरू पाउन सकिरहेको अवस्था होइन। त्यसो हुँदा अहिले हामी नारा जुलुस गर्न सक्छौँ त त्यसो पनि होइन। यो सङ्क्रमण कालको केही समयहरू अब प्रदेश सरकार के हेरेर बसेको छ भन्ने आउला र सङ्घीय सरकारलाई केही अप्ठ्यारो भएको छ। सङ्घीय सरकार अधिकारको विरुद्ध जानै सक्दैन, प्रदेश सरकार पनि जानै सक्दैन र स्थानीय सरकार पनि जानै सक्दैन। यो जान सक्दैन र जान पनि हुँदैन।
सोही कार्यक्रमलाई सम्बोधन गर्दै वीरेन्द्रनगरका नगर प्रमुख देवकुमार सुवेदीले संविधान विपरीत जाने अधिकार प्रधानमन्त्री, मुख्यमन्त्री र मेयर कसैलाई पनि नभएको बताउनुभयो। दुई तिहाई बहुमत प्राप्त सरकारले जनजातिका मागलाई नजरअन्दाज गर्न नहुने समेत स्पष्ट पार्नुभयो।
लाई खारिज गर्ने अधिकार चाहे त्यो केपी ओलीसँग पनि छैन, महेन्द्र शाहीसँग पनि छैन र देवकुमार सुवेदीसँग पनि छैन। यही आधारबाट सरकारहरू कानुनद्वारा चल्नुपर्छ भन्ने कुरा म सम्मानित सभा समक्ष यो कार्यक्रमसँग राख्न चाहन्छु। अथवा सानो सरकारको प्रतिनिधिका हिसाबले भन्दा मैले अनुरोध गर्न चाहन्छु, अहिले पनि सरकारमा बसेका नीति निर्माणलाई करेक्सन गर्न सक्ने, संविधानलाई सम्बोधन गर्न सक्ने आवश्यकता पर्दा दुई तिहाईको सरकारले संविधानलाई संशोधन गर्न सक्ने कम्फर्टेबल मेजोरिटी बोकेको सरकारले जनजातिहरूलाई नजरअन्दाज गर्नु हुँदैन भन्ने कुरा म राख्न चाहन्छु।
कार्यक्रममा बोल्दै आदिवासी जनजाति महासंघ कर्णाली प्रदेशका अध्यक्ष वीरबहादुर भोटेले आफूहरूको आन्दोलन सरकार विरुद्ध नभई आफ्नो अधिकार प्राप्तिका लागि भएको पनि स्पष्ट पार्नुभयो। कर्णाली प्रदेश सरकारले शिक्षा क्षेत्रलाई प्राथमिकतामा राखेर डिजिटल विद्यालय निर्माणको तयारी थालेको छ। सरकारले चालु आर्थिक वर्षभित्र कार्य सम्पन्न गर्ने गरी डिजिटल विद्यालय निर्माणको अभियान थालेको हो। कर्णाली प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्रालयका सचिव विनोद गौतमले सुनगाभा खबरसँग कुरा गर्दै शैक्षिक क्षेत्रको उन्नयन र प्रविधियुक्त शिक्षाको उच्चतम प्रयोगबाट प्रदेश समृद्धिमा सघाउ पुर्याउन डिजिटल विद्यालय निर्माणको तयारीमा सरकार लागेको जानकारी दिनुभयो। प्रविधियुक्त दक्ष जनशक्ति उत्पादन गर्नतर्फ जोड दिएको बताउँदै सचिव गौतमले सरकारको डिजिटल स्कुल कार्यक्रम अन्तर्गत कर्णालीका माध्यमिक विद्यालयहरूमा विद्युतीय शिक्षण सिकाइको अभ्यासबाट 24 विद्यालयलाई नमुना बनाउने मापदण्ड तयार पारेको समेत जानकारी दिनुभयो। यसले गर्दा सरकारको डिजिटल प्रदेश निर्माण गर्ने योजनालाई समेत सार्थकता बनाउने सचिव गौतमको ठहर छ।
विद्यालयहरूलाई पनि डिजिटल मय बनाउनलाई चाहिँ हामीले गएको साल पनि हामीले 22-23 वटा विद्यालय, अहिले पनि यस्तै 20-22 वटा विद्यालयलाई डिजिटल उपकरणहरूको चाहिँ गरेर हामीले सहयोगको रूपमा अनुदान दिएका छौँ। त्यसले पनि यसलाई केही हदसम्म सहयोग गर्ला।
प्रारम्भिक चरणमा यस प्रदेशका 24वटा निर्वाचन क्षेत्रलाई लक्षित गरी प्रत्येक निर्वाचन क्षेत्रमा एउटा डिजिटल विद्यालय निर्माण गरिने सचिव गौतमले बताउनुभयो। उहाँका अनुसार विद्यालय छनौट गर्दा सम्बन्धित निर्वाचन क्षेत्रबाट निर्वाचित प्रदेशसभा सदस्यले गरेको मूल्याङ्कन तथा सिफारिसलाई मुख्य आधार बनाइनेछ। सोलर वा राष्ट्रिय प्रणालीबाट विद्युतको पहुँच, माध्यमिक तहमा कम्प्युटर विषयमा अध्ययन अध्यापन, कम्प्युटर सम्बन्धी ज्ञान भएको जनशक्तिको उपलब्धता लगायतको मापदण्ड तय गरिएको उहाँको भनाइ छ।
विद्यालय भनेको के हो भने हामीले चाहिँ त्यसलाई आइसिटीमय सबैभन्दा पहिला आधारभूत रूपमा चाहिँ हामीले के गर्नु छ भने त्यहाँ डिजिटलका सामानहरू, उपकरणहरू खरिद गरेर केही न केही भए पनि विद्यार्थीलाई पाठ्यक्रममा समावेश गरेर तिनीहरूलाई चाहिँ सुसज्जित गर्ने पक्षमा छौँ। र यो कार्यक्रम हामीले पुराना विद्यालय अलिकति त्यस्ता खालका जनशक्ति उत्पादन, क्षमता विस्तार अनि अर्को कुरा सेन्टरको हिसाबबाट कस्ता कस्ता विद्यालयमा दिन सकिन्छ, जहाँ विद्युत उपलब्ध छ त्यहाँ दिन सकिन्छ, त्यस्ता हामीले चाहिँ त्यसरी चुज गरेर हामीले विद्यालयहरूलाई यस्ता अनुदानको रूपमा अथवा पैसा दिएका हौँ। त्यसले चाहिँ त्यहाँको क्षमता विकासको लागि यस सम्बन्धी जनशक्ति तयार गर्न केही मद्दत पुग्नेमा चाहिँ हामी विश्वस्त छौँ।
सरकारले निर्माण गर्ने डिजिटल विद्यालय सुशान्त, बालबालिका मैत्री र सीसी क्यामेरा जडित हुनेछ। डिजिटल बोर्डबाटै अध्ययन अध्यापन गराइनेछ। एन्ड्रोइड अर्थात् एप्लिकेसन मार्फत अभिभावकले आफ्ना बालबालिकाको पठन पाठनको अवस्थाका बारेमा जानकारी राख्न सक्नेछन्। ई लाइब्रेरीको व्यवस्था हुनेछ। हरेक दिनको शिक्षक विद्यार्थीको उपस्थिति र तिनले गर्ने क्रियाकलापको रेकर्ड रहनेछ। एक्रेडिभ मिडियाद्वारा सञ्चालित क्विज मेनिया कार्यक्रमको सातौं संस्करण अन्तर्गत सुर्खेत अडिसन वृन्दनगरमा सम्पन्न भएको छ। साउथ एसियन स्कलर्स एकाडेमीको समन्वयमा सञ्चालित उक्त कार्यक्रममा सातौं संस्करणका लागि सुर्खेतबाट दुईवटा ग्रुपको छनौट गरिएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै कर्णाली प्रदेश प्रमुख दुर्गा केशर खनालले उक्त प्रतियोगिताले विद्यार्थीको बौद्धिकतालाई निखार्ने बताउनुभयो। प्रदेश प्रमुख खनालले उक्त क्विज मेनिया कार्यक्रम संस्थागत रूपमा नै आए यसको ठूलो प्रभावकारिता बढ्ने बताउनुभयो। पछिल्लो समय कुनै पनि एउटा क्षेत्रको विषय विज्ञको जमात बढिरहेका बेला उक्त प्रतियोगिताले विद्यार्थीको चौतर्फी विकास गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले यस्ता खालका कार्यक्रम कर्णालीका दुर्गम क्षेत्रमा गर्न समेत आग्रह गर्नुभयो।
मलाई आशा छ यसको दूरगामी प्रभाव हुनेछ। उहाँले नेपालका तमाम बुद्धिजीवीहरू र विद्यार्थीहरू बीचमा एउटा बौद्धिक वातावरणलाई क्रिएट गरेर नेपालका विद्यार्थी एवं युवाहरूलाई आजको विश्व वातावरणमा अत्यन्त जागरुक नागरिक बनाउनेतर्फ यस्ता किसिमका हाजिर जवाफ प्रतियोगिताहरू राष्ट्रिय स्तरमा र अन्तर्राष्ट्रिय स्तरमा पनि आयोजना गर्नुभएको छ। यदि यो संस्थागत रूपमा आयो भने यसले ठुलो आकर्षणको केन्द्रबिन्दुको रूपमा काम गर्नेछ र ठुलो एउटा प्रभाव यसले छोड्नेछ र जसबाट आजको परिप्रेक्ष्यमा केही विषय पढेका विद्यार्थीहरूलाई अझ डिग्रीमा त एक विषयको मात्रै पढाइ हुन्छ, तर अहिलेको विश्व सन्दर्भमा एक विषयको ज्ञानले मात्र आजको विश्वमा सुहाउँदो नागरिक त्यो बन्न मुस्किल हुन्छ, त्यसलाई सम्भव हुँदैन। तसर्थ मानिसले एक विषयमा कमान्ड गरे पनि आजको यो विश्वमा 21औं शताब्दीको वातावरणमा भिज्नको लागि, एडेप्ट गर्नको लागि, एडजस्ट गर्नको लागि हामीलाई यसभित्रका अनेकौँ किसिमका परिस्थितिहरूमा घुलमिल हुनुपर्छ भन्ने कुराको एउटा कुरालाई हामीले चाहिँ अन्तर्मनले महसुस गऱ्यौँ भने आजको परिप्रेक्ष्यमा क्विज कन्टेस्टको अत्यन्त ठुलो महत्त्व छ भन्ने कुरा हामी सबैले बुझ्नुपर्दछ।
त्यस्तै सोही कार्यक्रममा बोल्दै क्विजमेनिया कार्यक्रमका सञ्चालक राजेश धमालले उक्त कार्यक्रमले विद्यार्थीले विश्वलाई बुझ्ने अवसर प्रदान गर्ने बताउनुभयो।
यस्तो किसिमको मञ्चले खालि आफ्नो दृष्टिकोण र आफ्नो विचार राख्ने अवसर मात्रै दिँदैन, आफूभन्दा भिन्न विचार भएको, आफूभन्दा बेग्लै दृष्टिकोण राख्ने व्यक्तिलाई पनि बुझ्ने, उहाँहरूको पर्सपेक्टिभबाट हेर्न सक्ने क्षमताको वृद्धि गर्छ। किनकि हामी सबैलाई आफ्नो आफ्नो दृष्टिकोण, आफ्नो आफ्नो पहिचान प्यारो हुन्छ, महत्त्वपूर्ण लाग्छ। तर हामीले कहिले पनि बिर्सिनु हुँदैन कि अर्को व्यक्तिको पनि आफ्नै दृष्टिकोण हुन्छ, आफ्नै पहिचान हुन्छ, आफ्नै सुझबुझ हुन्छ र त्यसलाई स्वीकार्नु नै हामी सबै मानव जातिको लागि कल्याण हुन्छ। हामी विभिन्न पृष्ठभूमि, भाषा, संस्कृतिबाट आउँछौँ, तर एउटै मञ्चमा उभिएर हामी सबैले आफूलाई चाहिँ नि बुझ्ने प्रयास गर्छौँ, एक आपसलाई चाहिँ नि समावेश गर्छौँ।
विद्यार्थीको प्रतिभा प्रस्फुटन गर्ने उद्देश्यले सुर्खेतका विभिन्न बोर्डिङ स्कुलहरूबाट दुई दुईजना सहभागी गराई छनौट गरिएको थियो। क्विजमेनिया सिजन 7 को ऱ्यापिड फायर राउन्डमा सुर्खेतबाट साउथ एसियन स्कलर्स एकाडेमीका एकेबीसी र सुमन पुन मगर प्रथम हुनुभएको छ भने द्वितीय आदर्शराज मेमोरियल एकाडेमीका राहुल भण्डारी र राजेन्द्र सार्की छनौट हुनुभएको छ। प्रथम र द्वितीय हुनेलाई अगस्त 11मा काठमाडौँमा आयोजना गरिने फाइनल राउन्डमा सहभागी गराइने मिडियाका प्रमुख कार्यकारी अधिकृत तथा क्विजमेनिया सिजन 7 का निर्माता हरि पोखरेलले जानकारी दिनुभयो। प्रतियोगितामा विश्वमा रहेका उच्च माध्यमिक स्तरमा अध्ययनरत विद्यार्थीको सहभागिता रहने बताइएको छ। प्रदेश सरकारले पनि आफ्नै प्रदेशमा खाद्य वस्तुको विषादी परीक्षणका लागि प्रयोगशाला स्थापना गर्ने योजना तय गरेका छन्। खाद्य वस्तुको विषादी परीक्षण गर्न संघीय सरकारले नसकिरहेका बेला प्रदेश सरकार आफैले एक एकवटा खाद्य वस्तुको विषादी परीक्षणका लागि प्रयोगशाला स्थापना गर्ने योजना तय गरिएको सार्वजनिक गरेका हुन्। शुक्रबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले काठमाडौँमा चाडबाडको बेलालाई लक्षित गरेर आयोजना गरेको बजार अनुगमन सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै कर्णाली प्रदेशका उद्योग पर्यटन वन तथा वातावरण मन्त्री नन्दसिंह बुढाले संघीय सरकारले बजार अनुगमनका लागि आवश्यक प्रभावकारी कदम चाल्नुपर्ने माग गर्नुभयो। उहाँले कर्णाली खाद्यान्नको हिसाबले पछि परेको हुनाले त्यसमा विशेष व्यवस्था गर्न पनि संघीय सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो।
अनुगमनको हकमा भन्नुपर्दा अहिलेसम्म हाम्रो समन्वय प्रदेश सङ्घ र सङ्घ मातहतका कुनै पनि निकायसँग हाम्रो समन्वय एकदमै कम हुनु र त्यसले गर्दाखेरि अबको दिनहरूमा सङ्घीय सरकारका मातहतमा रहेका तपाईँको कम्ती पनि प्रदेश सरकारसँग समन्वय र सहकार्य गर्ने र कम्ती पनि आधिकारिक रूपमा तपाईँको समन्वय गर्ने, त्यहाँ प्रदेशमा रहेका तपाईँको प्रयोगशालाहरूलाई, नापतौल विभाग कार्यालयहरू, जिल्ला प्रशासन कार्यालयहरू कम्ती पनि प्रदेश सरकारसँग समन्वय गरेर अगाडि बढ्न सकियो भने बजार अनुगमनको हकमा गर्न सकिन्छ। र त्यसमा अघि नै हाम्रो मन्त्रीज्यूले भनेअनुसार सबैभन्दा बलियो भनेको स्थानीय तह नै हो। स्थानीय तहलाई हामीले तपाईँको बलियो बनायौँ र भने प्रत्येक कुराहरूको निगरानी तपाईँको स्थानीय तहले राख्न सक्छ।
यता संघीय सरकारका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले चाडपर्वका बेला हुने मूल्य वृद्धिलाई ध्यानमा राखेर बजार अनुगमनको कामलाई तीव्रता दिन प्रदेश र स्थानीय सरकारलाई आग्रह गर्नुभयो। उहाँले चाडबाडका बेला उपभोक्तालाई मारमा पार्ने काम हुन नदिन पनि तिनै तहको सरकारले बजार अनुगमनको कामलाई प्रभावकारी बनाउनु पर्ने आवश्यकता रहेको पनि स्पष्ट पार्नुभयो।
डिमान्डको आधारमा भाउ बढाइदिने, बढी डिमान्ड हुन्छ। अब पहाडमा मासु नखाइकन दसैँ हुँदैन, फागुमा चाहिँ मासु नखाइकन फगुवा हुँदैन, त्यस्तो छ। बहुसङ्ख्यक जनताको त्यो छ। र अब त्यो बेलामा उपभोक्ताहरू अब रमाइलो गर्ने बेलामा चाहिँ अब भाउ जति लिए पनि उपभोक्ताहरू पनि मतलब सहेर पनि मतलब त्यो चाहिँ किन्न अब बाध्यता हुने। त्यसैले चाहिँ यसपालि हामी सङ्घीय सरकार, प्रदेश सरकार स्थानीय सरकारका अब बढी चाहिँ बजारहरूमा भएकोले हामी अलिकति त्यसलाई ख्याल गरेर।
कार्यक्रममा महानगरपालिका र उपमहानगरपालिकाका जनप्रतिनिधिहरूले पनि चाडबाडको बेला उपभोक्तालाई मारमा नपार्ने गरी बजार अनुगमनको कामलाई अघि बढाउन प्रदेश र संघीय सरकारसँग सहकार्य गरेर अघि बढ्ने प्रतिबद्धता जनाएका थिए। निजामती कर्मचारीहरूले सरकारवाला निकायसँग छलफल नै नगरिएर ल्याइएको संघीय निजामती सेवा ऐन नमान्ने चेतावनी दिएका छन्। शुक्रबार रिपोर्टर्स क्लबको साक्षात्कारमा बोल्दै कर्मचारी संगठनका प्रमुखहरूले सरकारवालाले दिएको सल्लाह सुझावलाई आत्मसात गर्नुको सट्टा मनोबल गिराउने काम भएको भन्दै आक्रोश पोखे। नेपाल निजामती कर्मचारी संगठनका कार्यवाहक अध्यक्ष लेखनाथ कोइरालाले ऐन बनाउँदा सरकार पक्षसँग छलफल नगरेकोमा आक्रोश पोख्नुभयो। विधेयकमा गरिएको सामूहिक राजीनामाको व्यवस्था सम्बन्धमा उहाँले कसैको आक्रोशका विषय ऐन बन्न नसक्ने दावी गर्नुभयो। सही अर्थमा राम्रो काम गर्ने भए सरुवालाई पारदर्शी र सक्रिय बनाउन उहाँले सुझाव दिनुभयो।
एनेस्थेसिया डाक्टरहरूले राजीनामा दिए भने काठमाडौँमा कुनै पनि दिन उहाँहरू उपस्थित नभइकन कुनै बिरामीको अपरेसन हुँदैन। एक दिनमा कतिजना मर्छन् होला अपरेसन गर्न नपाएर बिरामीहरू। ख्याल गरौँ, बोल्न सजिलो छ, कसैप्रति आक्रोश पोख्न पनि गजब छ, रमाइलो लाग्छ, तर कार्यान्वयन भोलि गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा मूल कुरा हो। कसैले यस्तो नठानोस्, कर्मचारी भनेका, राष्ट्रसेवक भनेका, ट्रेड युनियन भनेका मन्त्री र सचिवका चाकडी गर्ने संस्था हुन् भनेर नठानोस्। राज्य व्यवस्था समिति के चाहन्छ? प्रस्ताव ड्राफ्ट गर्ने अधिकारीहरू के चाहन्छन्? विष निकाल्न चाहन्छन् वा मह निकाल्न चाहन्छन्? हाम्रो इच्छा छ, हामी सरकारलाई सहयोग गरिरहेका छौँ, राष्ट्रसेवकबाट मह निकाल्नुपर्छ, जनतालाई प्रदान गर्नुपर्छ, यो काम गरौँ।
कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनका अध्यक्ष पुण्यप्रसाद ढकालले सामूहिक राजीनामाको कुराले थप उत्तेजित र आतंकित बनाउने काम गरेको टिप्पणी गर्नुभयो। समायोजनमा गएका कर्मचारीहरूलाई हाजिर गर्न नदिएर बिचलीमा पार्ने काम भएको उल्लेख गर्दै उहाँले आफूहरूको संयमता र धैर्यतालाई कमजोरीको रूपमा नलिने चेतावनी दिनुभयो।
हाजिर नगराउने, तैँले काम गर्न सक्दैनस् भनिदिने, त आइस भने विकासमा बाधा हुन्छ भन्ने कुन विश्लेषणका आधारमा, कुन अनुभवका आधारमा, कुन प्रयोगको आधारमा त्यो कर्मचारी त्यहाँ जाँदा बेठिक हुने, तर त्यही कर्मचारी फेरि सङ्घमा आउँदा ठिक हुने, प्रदेशमा आउँदा ठिक हुने, यस्तो दादागिरी त्यहाँबाट देखाउन पाइन्छ होला? हाम्रो शालीनतालाई अनि हामी ट्रेड युनियनले संयमता अपनाइराखेको कुराहरूलाई कमजोरीको रूपमा ठानिएको हो भने राज्यले, सरकारले सोचोस्, विचार गरोस्। मैले अहिले यति मात्रै भन्न चाहन्छु।
नेपाल निजामती कर्मचारी युनियनका अध्यक्ष गोपाल प्रसाद पोखरेलले संघीय निजामती सेवा ऐन बनाउने प्रक्रियामा आफ्नो संगठनको गम्भीर आपत्ति र असहमति रहेको बताउनुभयो। कर्मचारीहरूको वास्तविक पीरमर्का सम्बोधन गर्ने काम नभए सरकार स्वयं असफलताको बाटोमा अघि बढ्ने चेतावनी दिनुभयो।
हाम्रो यो मनोबल यदि बढाउने हो, कर्मचारीको मनोबल बढाउने हो भने यो सङ्घीय निजामती सेवा ऐनमा हामी कर्मचारीको वास्तविक पिर मार्का कुरा के हुन् ती कुरालाई त्यहाँ सम्बोधन हुनुपर्छ। यदि भएन भने केही गर्नु पर्दैन, म आन्दोलन गर्छु, यो कर्मचारी युनियन सङ्घले आन्दोलन गर्नुपर्छ, यो गर्ने भन्दा पनि सरकारको असफलताको बाटोतिर स्वयं सरकार जान्छ। म यति मात्रै भन्न चाहन्छु अहिले यो कुरोलाई चाहिँ।
नेपाल राष्ट्रिय कर्मचारी संगठनका अध्यक्ष हरिबहादुर रावलले सरकारवाला पक्षसँग छलफल बिना ल्याइएकाले संघीय निजामती सेवा ऐन आफूहरूलाई मान्य नहुने चेतावनी दिनुभयो। उहाँले कर्मचारीको भूमिकालाई नजरअन्दाज नगर्न पनि सरकारलाई सचेत गराउनुभयो।
कर्मचारीहरूको विषयमा बन्दै गरेको जुन सङ्घीय निजामती सेवा ऐन छ, त्यो सङ्घीय निजामती सेवा ऐनमा पहिलो कुरो के राख्न चाहन्छु भने सरोकारवाला पक्ष, हिजो संविधान निर्माण हुँदाखेरि पनि आम जनताहरूलाई चाहिँ जानकारी गराइएको छ, आम जनताहरूको सल्लाह सुझावहरू लिएको छ र विज्ञहरूको सुझाव लिएको छ। त्यसै गरेर विभिन्न प्रतिवेदनहरूको सुझाव लिए झैँ अब कर्मचारीहरूको प्रमुख रूपमा चाहिँ तपाईँको सरोकार राख्ने पक्ष जुन ट्रेड युनियन हो, ट्रेड युनियनसँग कुनै पनि सरोकार नराखिकन ल्याइएको जुन ऐन छ, पहिलो चिज त म यो मान्ने छैन भनेर चाहिँ तपाईँको यहाँबाट उद्घोष गर्न चाहन्छु।
राज्य व्यवस्था समितिबाट हालै पारित निजामती सेवा ऐनमा राखिएको सामूहिक राजीनामा लगायतका विषयमा कर्मचारी संगठनहरूले तीव्र विरोध गरेका छन्। वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले सहरहरूलाई हरियाली बनाउने अभियानलाई सरकारले जोड दिएको बताउनु भएको छ। मन्त्री बस्नेतले वृक्षारोपण गरेर सरकारले विभिन्न धार्मिक स्थल सहरहरूलाई हराभरा बनाउने कामलाई राष्ट्रिय अभियानका रूपमा सञ्चालन गरिरहेको पनि स्पष्ट पार्नुभयो। उहाँले पशुपति क्षेत्रको वातावरण संरक्षणमा जोड दिन पनि पशुपति क्षेत्र विकास कोषलाई सचेत गराउनुभयो। भू संरक्षण दिवसको अवसर पारेर शुक्रबार पशुपति क्षेत्र परिसरमा आयोजित वृक्षारोपण कार्यक्रममा बोल्दै मन्त्री बस्नेतले बढ्दो सहरीकरणसँगै वातावरण संरक्षणको विषय चुनौतीको रूपमा उभिएको उल्लेख गर्दै ती समस्या समाधानका लागि सरकारले चालु आर्थिक वर्षभित्र 5 करोड वृक्षारोपण गर्ने लक्ष्य लिनु परेको पनि स्पष्ट पार्नुभयो।
अहिले यो वर्ष मात्रै हामीले 5 करोड बिरुवा रोप्ने लक्ष्य राखेका छौँ। बिरुवा रोपन गर्ने कुरा मात्र होइन, रोप्ने कुरा मात्र पनि होइन, यसको संरक्षणको कुरा छ। यसलाई संरक्षण पनि गर्नुपर्नेछ, यसको व्यवस्थापन पनि गर्नुपर्नेछ। वृक्षारोपण वर्ष यसको वृक्षारोपण, संरक्षण, व्यवस्थापनको एउटा एकीकृत अभियान पनि हो। त्यो एकीकृत अभियान हो। त्यसकारण यी सबै कार्यक्रमहरूलाई हामीले एकीकृत गरेर नै बढाउँदछौँ। अब आज सन्दर्भ विश्व भू संरक्षण दिवस पनि हो। भूमिको रक्षा गर्ने, धरतीको रक्षा गर्ने, माटोको रक्षा गर्ने, यो सबै कुरा को विशेषसँग पनि यो अभियान जोडिएको छ, यो कार्यक्रम पनि जोडिएको छ। सायद यी त्यसैले अन्तर सम्बन्धित पनि छन्। आगामी दिनमा पनि यस प्रकृतिका कामहरू निरन्तर अगाडि बढिराखुन्। हरियाली रहित अवस्थामा छन् हाम्रा सहरहरू। सहरीकरणको क्रम जति बढ्दो छ, जति तीव्रतामा भइराखेको छ, हाम्रा सहरहरूलाई हराभरा पनि बनाउनको निम्ति हामीले थप मेहनत गर्नै पर्नेछ। यी सबै कुरालाई हामीले ध्यान दिएर नदी विकास क्षेत्रहरूलाई, नदी किनाराहरूलाई, सडक किनाराहरूलाई, सहरहरूलाई हरियाली सहितको बनाउने, हराभरा बनाउने, हाम्रा सार्वजनिक स्थलहरू, धार्मिक स्थलहरू, पर्यटकीय स्थलहरू सबैलाई हामीले चाहिँ हराभरा बनाउने, परिवेश हराभरा बनाउने, हाम्रो सोचलाई रचनात्मक बनाउने, हाम्रो सोचाइलाई चाहिँ रचनात्मक र गतिशील बनाउने, यो सबै कुराको लागि पनि यसले मद्दत गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ।
मन्त्री बस्नेतले वातावरण संरक्षण विश्वभर चुनौतीको रूपमा देखिएको उल्लेख गर्दै ती समस्या समाधान गरेर अघि बढ्न सम्बन्धित सबै पक्ष अग्रसर हुनुको विकल्प नरहेको पनि स्पष्ट पार्नुभयो। आजलाई सुनगाभा खबर यति नै। सानो कि प्रमुख खबरहरू पुनः एकपटक। विश्व आदिवासी दिवस सुर्खेतमा आन्दोलनको रूपमा मनाइयो। संविधान विपरीत जाने अधिकार कसैलाई नभएको सरोकार पक्षको भनाई। कर्णाली सरकार डिजिटल विद्यालय निर्माणको तयारीमा जुट्दै प्रविधियुक्त शिक्षाको उच्चतम प्रयोगबाट समृद्ध प्रदेश निर्माणमा सघाउने विश्वास। क्विज मिनिया कार्यक्रमको सातौं संस्करण सुर्खेत अडिसन वीरेन्द्रनगरमा सम्पन्न। प्रतियोगिताले विद्यार्थीको बौद्धिक क्षमता बढ्ने प्रदेश प्रमुख खनालको भनाई। चाडपर्वका बेला सरकारको उपस्थिति देखाउन प्रदेश मन्त्रीलाई उद्योग मन्त्रीको निर्देशन। बजार अनुगमनका लागि केन्द्रले प्रभावकारी कदम चाल्नुपर्ने मन्त्री बुढाको माग। संघीय निजामती सेवा ऐन नमान्ने निजामती कर्मचारीहरूको चेतावनी। सामूहिक राजीनामाको कुराले थप आतंकित बनाएको टिप्पणी। सहरहरूलाई हरियाली बनाउने अभियानमा सरकार जुट्दै वृक्षारोपण राष्ट्रिय अभियानका रूपमा सञ्चालन गरिएको मन्त्री बस्नेतको स्पष्ट। हवस् त, अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungawa@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरूपणी बिदा हुन्छु। हवस् त, नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।